केही होला भनेर आशा गरेका धराने जनताहरूले अब हर्कसाम्पाङबाट आशा नगर्दा हुने भइसक्यो। यस्तै अभिव्यक्तिले त अब पुत्ला फर्काउने भन्ने कुरो छ।
होइन, यस्तो हो, अब आशा चाहिँ नमारिहालौँ होइन, अब सुरुवात हो, अब यसबाट सुधार पनि हुनसक्छ।
हजुर
मान्छेमा चाहिँ गल्ती कमजोरीहरू हुन्छन्, ती कमजोरीहरू सच्याएर सुधार गरेर अलिकति शालीन र नम्र भएर देशको धरानको विकास, उन्नति र समृद्धिको पक्षमा, धरान र जनताको पक्षमा अगाडि बढ्ने कुराहरूमा अगाडि बढेर यसलाई सन्देशको रूपमा जुन पत्रकारबाट, खोजको पत्रकारिताको माध्यमबाट जुन कुराहरू आए त्यो उहाँको चाहिँ के भन्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नु भयो भने केही आशा नगरिहाल्न चाहिँ मिल्दैन।
हजुर हजुर,
तथापि नेतृत्व लेभलमा र चाहिँ भविष्यको एउटा नेतृत्व, देशकै चलायमान होइन गतिशील नेतृत्वको रूपमा जनताले अपेक्षा गरेका व्यक्तिको नेतृत्वबाट अब यस्ता कुराहरू र पटक पटक एउटा ढुङ्गा बोकेको, एउटा पाइप बोकेको फुटेजहरू यता आउनु होइन, यो अलिकति के भन्दा विज्ञापन बढी हो भयो कि भन्ने खालको कुराहरू पनि देखिन्छ।
स्टन्टबाजी भयो जस्तो देखिन्छ है सर।
अब पारुवाङको चाहिँ एउटा प्रतिमा बनाउनु पर्छ, सम्मान गर्नुपर्छ। त्यो हाम्रो चाहिँ मौलिक एउटा संस्कृति एउटा चाहिँ योगदान र इतिहास।
होइन, मेयरले सर मैले नबुझेको कुरो, मेयरले यो पैसा उठाउँदै कहिले बेलायत भन्यो, कहिले कहाँ जाँदै पैसा उठाउँदै पारुहाङ बनाउनै पर्ने उद्देश्य के हो?
तथापि के भन्दा
त्यहाँ केही खटपट छ कि क्या हो?
यस्तो हो कुरो के भन्दाखेरि
सरकारको राज्यको पैसा जति जान्छ त्यही अनुसार बनाउन मिल्ने भए त्यसलाई पैसा बजेट गए बनाए भइहाल्यो, नत्र किन अनेक नाटक गर्नु भने?
होइन, सरकारको स्थानीय
यसमा केही रहस्य छैन सर। महेश बस्नेतले के भन्न आएको छन् भने हर्केलाई श्रमदान श्रमदान भन्दै श्रमदान गर्न आएका व्यक्तिहरूलाई खाममा बिचमा राख्दै 1000 2000 पैसा दिँदै जाने पैसा कहाँबाट आयो भन्ने प्रश्न महेश बस्नेतले राखिरहेका छन्। यहाँ केही न केही दालमा कुच काला आयो भने जस्तै खबरहरू आएको आइछ हर्कसाम्पाङको।
होइन,
के भन्नुहुन्छ तपाईँ?
अब विद्युत जल परियोजनाहरू चाहिँ लगा भएको थियो, उहाँले चाहिँ पहल गर्नुभयो। अब त्यसमा होइन, उहाँले पहल गरे होइन, उहाँले पानी धराने जनतालाई पानी ल्याएर खुवाउनुमा यहाँको उहाँको चाहिँ जस्तो सुकै अन्तिम योगदान छ, त्यसलाई सम्मान गर्नुपर्दछ।
होइन, आफूले गरे चाहिँ ठुलो भन्ने अनि माओवादीलाई चाहिँ नक्कली भन्ने नि सर। यत्रो सङ्घर्ष गरेर 10 वर्ष जनयुद्ध गरेर लडेको पार्टी
विरोधको विरोध होइन।
ठिकै छ, 10 वर्ष जनयुद्ध लडेर माओवादीले पनि त दुःख गरे, अनेकौँ कष्ट सङ्घर्ष गरेर अहिले यत्रो बनेको पार्टीलाई यो खाओवादी पार्टी हो, नक्कली हो, सबै कोही छैन भन्ने, मै ठुलो भन्ने जस्ता कुराहरू आएन र।
मैले बुझेँ माओवादी उहाँले चाहिँ उहाँको काम सुन्नु, उहाँको काम कुनै पार्टीले विरोध गर्ने होइन। उहाँको काम कसैले चाहिँ होच्याउने हुन्छ, उहाँको काम के हो भन्दा धरानका जनताहरूलाई कसरी सुख समृद्धि शान्ति बाटोघाटो सरसफाइ र एउटा पर्यटकीय स्थलको रूपमा अन्तर्राष्ट्रिय मापदण्डमा कसरी पुर्याउने भनेर चाहिँ उहाँ लाग्ने हो के। उहाँ पार्टीको एक गाली गलोजको चाहिँ राजनीतिमा जाने होइन, विकासको राजनीतिमा जाने हो, श्रमको राजनीतिमा जाने हो, धरानको विकास र उन्नतिको पक्षमा जाने हो। र त्यहाँको जनताको माग के छ, जनताको आवश्यकता के छ, धरानले चाहेको के छ, त्यो खालको मनोभावना बुझेर चाहिँ अगाडि बढ्ने हो। मेरै गोरुको 12 टक्का भएर बढ्नुभयो भने उहाँको राजनीतिक इतिहास समाप्त हुन्छ। त्यसैले अहिलेको फर्स्ट फेजमा आएको चाहिँ टिका टिप्पणी समाचारलाई विश्लेषण गरेर अब चाहिँ सचिएर अगाडि बढ्न बाहेक विकल्प छैन।
यस्ता कुराले त द्वन्द्व उत्पन्न हुन्न भने सर, नेपालमा द्वन्द्व सिर्जना हुँदैन।
त्यो द्वन्द्व भनेको त कस्तो हुन्छ, एउटा सलाईको काँटीमा कति बारुद हुन्छ, एउटा काँटी चाहिँ वनमा लगाइयो भने सारा चाहिँ वन ध्वस्त भएर जान्छ। त्यसैले यो द्वन्द्व निम्ताउनु भन्दाखेरि द्वन्द्वलाई व्यवस्थापन गरेर सब बहुजन हिताय बहुजन सुखायको काममा यो सन्देशबाट चाहिँ हर्कसम्म अगाडि बढ्नु हुनेछ भन्ने मैले उहाँलाई एउटा ध्यानाकर्षण सुझाव र शुभकामना पनि दिन चाहन्छु।
ल त्यही अघि कुरोमा जाउँ, कस्तो लज्जास्पद उहाँको अभिव्यक्ति। उपमेयरलाई दिनपर्ने कार्यभार उनी बाहिर विदेश भ्रमणमा जाँदाखेरि एउटा के अरे शोभायात्रा नै भनेन अरे मलाई, उनलाई दिन्न अरे। हामीले सुनेको तपाईँको मिडियामा आएअनुसार अध्यक्ष चाहिँ उहाँको नातेदार पर्ने थियो अरे, नातेदारलाई चाहिँ कार्यभार दिएर गएको भन्ने कुरा आयो सर।
उहाँ
दर्शकबिन नमस्कार। धरानका मेयर हर्कसाम्पाङ यति बेला विवादमा परेका छन्। नेपालको सबैभन्दा ठुलो पार्टी माओवादी पार्टीलाई नक्कली पार्टी हो, माओवादी होइन खाओवादी, अनि उपमेयरलाई कार्यभार किन नदिएको भन्दा मलाई शोभायात्रा पनि दिएन, नाथे कानुन मान्दिन्न भन्ने जस्ता विभिन्न कुराले उनी विवादमा परेका छन्। हो, यसै विषयमा रहेर हामीले आज पूर्व डिएसपी केपी शर्मा पन्थी सरसँग केही कुराकानीहरू गर्दैछौँ। सर नमस्कार, जय नेपाल।
जय नेपाल।
हर्कसाम्पाङलाई कसरी हेर्नुहुन्छ, कसरी चिन्नुहुन्छ तपाईँले? पहिला पहिला त गुणगान त गाउनुहुन्थ्यो, तर गुणगान गाएको व्यक्ति अहिले विवादमा परेका छन्, के भन्न चाहनुहुन्छ तपाईँ?
मूलत यो राजनीतिक पात्रहरू चाहे स्वतन्त्र हुन् चाहे पार्टीगत हुन्, एकले अर्को माथि चाहिँ भनौँ कुठाराघात मात्रै नभएर विवादित चाहिँ चरित्रको रूपमा चरितार्थ भएको अवस्था देखियो।
अब हामीले चाहिँ के भन्दा अहिले गोपी हमालजी बिमारी भएर दिल्लीमा उपचार गर्दै जानुभएको छ होइन, धनगढीका मेयर, उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि छ। अब बालेन हर्क चाहिँ अब र चाहिँ भनौँ न चाहिँ गोपी हमाल जस्ता स्वतन्त्र चाहिँ युवाहरूले देशलाई केही गर्छन् भन्ने कुरामा हामीले होमा हस्त मिलाएर होइन आशीर्वाद, शुभकामना, सुझाव, सन्देश र चाहिँ शुभेच्छा व्यक्त गरेको कुरा यहाँहरूलाई चाहिँ भनिरहनु चाहिँ पर्दैन।
हजुर
तथापि अहिले आएर चाहिँ के भन्दा जुन एउटा विवाद आयो, यो विवादमा के हुन्छ, नेतृत्वकर्तामा एउटा सहनशीलता हुनुपर्छ, सादा जीवन उच्च विचार हुन्छ, सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ कि। नेतामा चाहिँ एउटा के भन्दा बोली अभिव्यक्तिका कारणले के हुन्छ भन्दा बोली यस्तो चिज हो जसले के भन्छ सम्पूर्ण चाहिँ आफ्नो गरिमा, महिमा र व्यक्तित्वलाई पनि के भन्दा ठुलो चाहिँ घाटा पुऱ्याउँछ क्या। उनीहरूले बोली नेतृत्वमा सदैव सदाशयता, शालीनता, नम्रता, अनुशासन, मर्यादा र बोलीमा चाहिँ मिठास र पटुता नभएर मिठासका कुराहरूलाई अगाडि बढाउने अवस्था हो।
हजुर हजुर
तथापि चाहिँ हर्क साम्पाङज्यूले चाहिँ एउटा अर्ग्यानिक रूपमा चाहिँ उहाँको बोली नै यस्तै हो, त्यही पनि राष्ट्रभाव छ, माटो र श्रमलाई चाहिँ अगाडि बढाउनु भएको छ। एउटा चाहिँ युवाले देशलाई परिवर्तन गर्ने सवालमा धरान जस्तो सुन्दर नगरीलाई चाहिँ रमणीय पर्यटकीय स्थलको रूपमा अगाडि बढाउन लागेको हुनाले सांस्कृतिक पार्कदेखि लिएर होइन अब विभिन्न चाहिँ भनौँ पारू चाहिँ होइन
हजुर हजुर। पारुवाङ त विवाद छ नि सर, विवाद बन्यो नि त
पारुवाङको चाहिँ मूर्ति राखेर एउटा ऐतिहासिक कुराहरूलाई अगाडि बढाउने कुरालाई हामीले समर्थन गर्दै आएको अवस्था हो। तथापि अहिले चाहिँ उहाँ जुन बनाउनु चाहिँ पारुवाङको मूर्ति स्थापना पनि अब सरकारी जमिनमा नबनाएर चाहिँ के भन्दा व्यक्तिगत जमिनमा बनाउनु भन्ने कुराहरू पनि त्यहाँ विवाद जन्मियो।
हो। तर धरानको मान्छे जनताहरूले त माथि त्यो भनेकै ठाउँमा बनाउनु पर्छ भन्ने कुरा पनि गरेका छन्, तर उनले मानिराखेका छैनन्, एकलौटी अधिकार प्रयोग गरिराखेको छन्
अब सर्जु खोला, अब सर्जु खोलामा पनि तपाईँको चाहिँ भनौँ सांस्कृतिक चाहिँ पार्कको निर्माणमा पनि अब अलि विवादास्पद कानुन सङ्गत नभएका कुराहरू पनि अहिले छरपष्ट रूपमा आएका छन् भने उहाँले अब माओवादी कार्यकालका कुराहरूमा पनि अब नक्कली माओवादी बनेर चाहिँ अगाडि बढेका कुराहरू पनि अहिले आए। र यो चाहिँ अब उहाँ चाहिँ इङ्ल्यान्ड जाँदाको क्रममा चाहिँ नि सिस्टम र नियमले चाहिँ उपमेयरलाई चाहिँ के भन्दाखेरि आफ्नो कार्यभार दिएर जानुपर्ने सिस्टममा अब स्वायत्त शासनले उ गर्छ। अब त्यसमा पनि के हुन्छ भन्दाखेरि त्यसमा पनि त्रुटि भएकै अवस्था हो। मलाई शुभयात्रा भनेन र मैले दिइनँ भनेर चाहिँ भन्नु चाहिँ होइन, यो के भन्दा होइन, त्यो सिस्टमभन्दा बाहिरको कुरा हो, बाहिरको कुरा हो।
भनेन। त्यो नदिँदा चाहिँ के हुन्छ सर? कार्यभार अध्यक्षलाई दिँदाखेरि उपमेयरलाई नदिँदा के हुन्छ? कानुन अनुसार के होला त्यो?
यो नाथेमा मैले कानुन बनाउँछु भनेर यो खालको के भन्छ अब स्थानीय मेयरले कानुन बनाउँछु या गर्छु भन्दा अलिकति चाहिँ नि उहाँमा चाहिँ नि यो चाहिँ नि यो अहङ्कार, घमण्ड र व्यक्तित्व र वक्तित्व कलामा अलिकति सुधार हुनुपर्छ भन्ने देखि हेर्नु।
घमण्ड बढेकै हो सर उहाँमा।
अब अहिले चाहिँ नि के भन्दा उहाँको चाहिँ नि हामीले नजदिकबाट हेर्दाखेरि अब श्रमका कुराहरूमा अब जुन एउटा सन्देश दिन चाहिँ खोजेको पक्कै पनि हो। तथापि अहिले आएका अभिव्यक्ति र चाहिँ भनौँ अब खोज खबरले जुन एउटा न्युज प्रकाशित गरौँ, त्यो खोज खबरको न्युज प्रकाशितबाट हामीले पनि हेऱ्यौँ, त्यो कुराहरूले चाहिँ उहाँको अत्यन्त विवादको परिस्थितिमा भनौँ जकडिएको चाहिँ अब
के होला भनेर आशा गरेका धराने जनताहरूले अब हर्क साम्पाङबाट आशा नगर्दा हुने भइसक्यो। यस्तै अभिव्यक्तिले त अब पुत्ला भर्काउने भन्ने कुरो छ।
होइन। यस्तो हो, अब आशा चाहिँ नमारिहालौँ होइन, अब सुरुवात हो, अब यसबाट सुधार पनि हुनसक्छ।
हजुर
मान्छेमा चाहिँ गल्ती कमजोरीहरू हुन्छन्, ती कमजोरीहरू सच्याएर सुधार गरेर अलिकति शालीन र नम्र भएर देशको धरानको विकास, उन्नति र समृद्धिको पक्षमा, धरान र जनताको पक्षमा अगाडि बढ्ने कुराहरूमा अगाडि बढेर यसलाई सन्देशको रूपमा जुन पत्रकारबाट खोजको पत्रकारिताको माध्यमबाट जुन कुराहरू आए त्यो उहाँको चाहिँ के भन्दा देखिएका कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नु भयो भने केही आशा नगरिहाल्न चाहिँ मिल्दैन।
हजुर हजुर।
तथापि नेतृत्व लेभलमा र चाहिँ भविष्यको एउटा नेतृत्व देशकै चलायमान होइन गतिशील नेतृत्वको रूपमा जनताले अपेक्षा गरेका व्यक्तिको नेतृत्वबाट अब यस्ता कुराहरू र पटक पटक एउटा ढुङ्गा बोकेको, एउटा पाइप बोकेको फुटेजहरू यता आउनु होइन, यो अलिकति के भन्दा विज्ञापन बढी हो भयो कि भन्ने खालको कुराहरू पनि देखिन्छ।
इस्टर्न बाजी भयो जस्तो देखिन्छ है सर।
अब पारुवाङको चाहिँ एउटा प्रतिमा बनाउनु पर्छ, सम्मान गर्नुपर्छ। त्यो हाम्रो चाहिँ मौलिक एउटा संस्कृति एउटा चाहिँ योगदान र इतिहास बोकेको छ।
होइन, मेयरले सर मैले नबुझेको कुरो, मेयरले यो पैसा उठाउँदै कहिले बेलायत भन्यो, कहिले कहाँ जाँदै पैसा उठाउँदै पारुवाङ बनाउने पनि उद्देश्य के हो?
तथापि के भन्दा
त्यहाँ केही खटपट छ कि क्या हो?
यस्तो हो कुरो के भन्दाखेरि
सरकारको राज्यको पैसा जति जान्छ त्यही अनुसार बनाउन मिल्ने भए त्यसलाई पैसा बजेट गए बनाए भइहाल्यो, नत्र किन अनेक नाटक गर्नु भने?
होइन सरकारको स्थानीय
यसमा केही रहस्य छैन सर। महेश बस्नेतले के भनिराखेको छन् भने हर्केलाई श्रमदान श्रमदान भन्दै श्रमदान गर्न आएका व्यक्तिहरूलाई खाममा बिचमा राख्दै 1000 2000 पैसा दिँदै जाने पैसा कहाँबाट आयो भन्ने प्रश्न महेश बस्नेतले राखिरहेका छन्। यहाँ केही न केही दालमा कुच काला आयो भने जस्तै खबरहरू आएको आइछ हर्क साम्पाङको।
होइन। यसमा चाहिँ
के भन्नुहुन्छ तपाईँ?
अब पाइपको कुरामा पनि विगतमा चाहिँ घोटाला भएका कुराहरू पनि देखिएका छन्। खानेपानी पनि अब भनौँ न अहिले चाहिँ शुल्क बढाएको निःशुल्क ठाउँमा खानेपानी वितरण गर्छु भन्दा शुल्क बढाउँदा अब उहाँ त यहाँ त के त भन्दा हर्कसाम्पाङलाई त्यहाँका त्यहाँ पार्टीका दलहरूबाट वाक्क दिक्क भएर निराश भएका व्यक्तिहरूले हर्कसाम्पाङलाई एउटा युवाले केही गर्छ कि भनेर सम्मान दिएको प्रतीक्षा दिएको अवस्था हो भने पार्टीका नेतृत्वबाट धरानका जनताहरूले अब विभिन्न खालको त्यो असुविधा पाएर त्यहाँदेखि के भन्दा निराशाजनक रूपमा चाहिँ उदाएका त्यो हर्कसाम्पाङ हुन्। तर उनको यस्तो विवादित चाहिँ विगतको चरित्रको चाहिँ चित्रण गर्दा हामीलाई पीडाबोध भएको पक्कै पनि सुध्राउनु पर्छ।
हजुर।
होइन भने के हुन्छ भन्दा यहाँको देशको चाहिँ सभामुख मन्त्रीहरू चाहिँ के कारबाही परेका छन् भने स्थानीय मेयरको चाहिँ अब मैनै कानुन हो, मैनै देश हो, मभन्दा जान्ने कोही पनि छैन,
म नै चेन्ज गर्छु नाथे कानुन, यस्ता यस्ता सबै अभिव्यक्ति दिइरहन्।
मैले सर्वे सर्वा उहाँ जानु हुँदैन। अब ती त
के सिक्ने धरानको जनताले? भोलि मेयर भयो भने अर्को मेयरले त्यस्तै भन्यो भने के गर्ने?
समाचारका कुराहरूलाई मध्यनजर राखेर उहाँले चाहिँ सुधारात्मक हिसाबमा जानुपर्छ। अहिले नै उहाँलाई विरोध गर्नु त्यहाँदेखि गर्न मिल्दैन। गल्ती मान्छेबाट हुन्छ, गल्तीको प्रायश्चित गर्नु मान्छेको काम हो। हामीले चाहिँ एउटा भनौँ केही गर्छन् भन्ने हिसाबमा हर्कसाम्पाङलाई सम्मान गरेका छौँ, गर्छौँ पनि, हामी अहिले विमतिमा छैनौँ। तथापि चाहिँ के भन्दा उहाँले चाहिँ एउटा राजनीतिक नेतृत्व बन्नको लागि परिष्कृत सल्लाहकार राखेर आफ्नो
सल्लाहकारको कमी भएकै हो सर उहाँलाई,
भाषा बोली वचन र अहङ्कार र घमण्डलाई चाहिँ उहाँले थाती राखेर शालीन बन्नु चाहिँ पक्कै पर्छ।
सल्लाहकारको जरुरत छ उहाँलाई, उहाँलाई सल्लाहको जरुरत छ।
अनि सल्लाह बिना सल्लाह ए भाइ एउटा राष्ट्रपतिको 16वटा सल्लाहकार हुन्छ, एउटा प्रधानमन्त्रीको 10वटा सल्लाहकार हुन्छ। सल्लाहकार भने त गुरुको काम गर्छ नि, एउटा गतिशील मार्ग प्रदर्शन गर्ने, मार्गदर्शित गर्ने नै के भन्दा सल्लाहकार हो होइन। गुरु नै चाहिँ ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्छ होइन, एउटा जान्नेलाई छान्ने भन्छ नि त। त्यो जान्नेलाई छान्नेमा त सल्लाहकारबाट सल्लाह लिएर कतिपय प्रधानमन्त्रीले सल्लाहकारले दिएका चाहिँ कुराहरू विश्वमा गएर पढ्छन् होइन, ड्राफ्ट गरेका कुराहरू।
हजुर हजुर।
त्यसले गर्दा उचित समुचित सल्लाहकार राखेर एउटा विभेद नगरिकन धर्म संस्कृति परम्परा इतिहासलाई बुझेर अनि आफ्नो मौलिक संस्कृतिको हकमा अगाडि बढ्नु र शालीन भएर अब यी कुराहरूबाट पाठ सिकेर एउटा सुधारात्मक हिसाब किताबमा हर्कसाम्पाङले धरानलाई चाहिँ के भन्दा सुखी समृद्ध बनाउने काममा लाग्नु चाहिँ लाग्नको लागि यो चाहिँ के भन्दा दह्रो सन्देश चाहिँ उहाँको चाहिँ उमा आएको पक्कै पनि।
देशको ठुलो पार्टी माओवादी पार्टीलाई तपाईँको कति अहमदा के खाओवादी भन्ने नक्कली रे। ल प्रधानमन्त्री भइसकेका छन् प्रचण्ड, अब प्रचण्डले कारबाही गर्लान् कि नगर्लान्? उनलाई गर्नुपर्छ कि पर्दैन? माओवादी पार्टीले के हेर्ला अब सर? हामीले त सुनिसकेको छौँ भित्रभित्र उनलाई कारबाही गर्नलाई अगाडि बढिसकेको छ अरे माओवादी।
मूलत के छ भन्दाखेरि अब कुनै पनि पार्टीलाई अब चाहिँ अब त्यसरी चाहिँ अपाच्य रूपमा चाहिँ बोल्न मिल्दैन होइन।
खाओवादी हो रे, सब नक्कली हो रे, माओवादको माओको सिद्धान्तमा हिँड्दै हिँडेन रे माओवादी।
होइन, उहाँको ऐतिहासिक धरातल जगलाई टेकेर उहाँको ऐतिहासिक यात्रालाई बुझेर उहाँले गरेको समर्पण जनताले धरान जनताले चाहेको चाहिँ उहाँप्रतिबाट चाहेको चाहिँ भनौँ फलातीत आश प्राप्त गर्नको लागि यस्ता कुराहरूलाई उहाँ सुधार गर्नुपर्छ। मैले त के उहाँ सुझाव दिने,
सर कि उनलाई के आरोप लाग्यो भने पहिला पहिला उनले नक्कली माओवादी भनेर पैसा उठाएको आरोप लागेको थियो। त्यो मिडियामा आइसकेपछि माओवादीलाई रिस त पोखेका होइनन् उनले।
होइन, माओवादीलाई रिस पोख्ने कुराहरू पनि आयो, यसरी भन्न चाहिँ मिल्दैन, जे भन्न लाग्यो त्यो भन्न पनि पाइँदैन। रहेको कुरा के भन्दाखेरि उहाँले पनि खानेपानीको त्यहाँ तोडफोड हिसाब किताबमा चाहिँ अब त्यहाँ भनौँ विगतमा त्यहाँ सजाय पनेबाट त्यहाँ खबरदारी भएको अवस्था पनि मिडियामा आएको अवस्था छ।
हजुर,
एउटा चाहिँ देशले आशा राखेको मेयरबाट चाहिँ आफू अभिव्यक्तिमा सुधार उहाँको हुँदैन भने चाहिँ राजनीतिक यात्रा चाहिँ गन्तव्य पुग्न सक्दैन। यो चाहिँ उहाँलाई ध्यानाकर्षण पनि हो, सुझाव पनि हो। हामी एउटा विश्लेषक हौँ, किन भन्दा हामीले चाहिँ मानेको के गर्छ भन्ने युवाहरूलाई आशीर्वाद दिनु, शुभकामना दिनु, कि गल्ती कुराहरू भएका छन् सत्य अगाडि बढ्नको लागि हामीले तपाईँको मिडियाद्वारा सुझाव पनि दिन्छौँ।
कसले उचालिरहेछ जस्तो लाग्दैन सर उहाँलाई?
अब होइन, उहाँलाई त राजनीतिक यसमा त के त भन्दा अब भोलि बिहान के हुन्छ, अहिले हर्कको कुरा आयो, भोलि बिहान बालेनको कुरा आउन सक्छन्।
उहाँलाई जे पनि फ्याट फ्याट बोल्दै
यहाँ त के भन्दा एकले अर्कोलाई लछार्ने पछार्ने, अब चाहिँ जुदाउने फुटाउने टुटाउने बाहेक त केही पनि छैन नि। त्यो हुनाले के हुन्छ भन्दा जस्तो सुकै परिस्थिति आए पनि आफू सचिएर राष्ट्र निर्माणको हकमा निष्पक्ष भ्रष्टाचार मुक्त भएर होइन समाजसेवीले चाहिँ देशको एउटा स्थानीय लेभलकै भए पनि असल अभिभावकीय भएर चरित्रार्थ गर्नु उहाँहरूको कर्तव्य हो। राजनीतिमा विरोध आउँछ, राजनीतिमा चाहिँ हरेक कुरा सम्भव छ, असम्भव पनि केही पनि छैन है। Nothing is impossible in the politics है। त्यो हुनाले चाहिँ के भन्दा यो घटनाक्रमले र भनौँ हर्कसाम्पाङज्यूलाई सचिएर अगाडि बढ्ने दह्रो र खरो चाहिँ एउटा सन्देश चाहिँ उहाँलाई प्राप्त भएको पक्कै पनि हेर्नुहोस्।
त्यही त सर, अब आगामी दिनमा तपाईँले सच्चिन पर्छ भन्दै गर्नुभएको छ होइन, जानुभएको छ, कसरी सचेलान् त उनी?
होइन, एकैचोटि के भन्दा विगतमा भएका कुराहरूलाई त पत्रकारिता खोजमूलक पत्रकारितामा कुराहरू आएका छन्, ती विगतलाई समीक्षा गरेर वर्तमानको चाहिँ आकलन गरेर जनताले के चाहेको छ, म कसरी बढ्नुपर्छ, धरानलाई कसरी सुखी समृद्ध बनाउनुपर्छ, हरेक समस्याको चाहिँ समाधान कसरी गर्नुपर्छ, म एउटा अभिभावक हुँ भन्ने गरेर अहङ्कार घमण्ड होइन, भनौँ धर्म जात जाति सबैलाई समेटेर होइन म चाहिँ समग्र चाहिँ धरानको अभिभावक हुँ भनेर सबैको हित र चाहिँ कल्याणको लागि अगाडि बढ्नु बाहेक विकल्प उहाँलाई छैन।
होइन, एउटा जाओ पानी ल्याएको 35 वर्षमा कसैले नल्याएको मैले लिएर आइने भनेर कति उहाँले घमण्ड तरिकाले बोलिराख्नु भएको छ। 35 वर्षसम्म पानी नै नखाएर को मर्या रहेछन् त्यहाँ धरानमा।
होइन, पानी त हेर्नु ढिलो चाँडो एउटा के भन्दा पूर्वाधार भनौँ जल विद्युत जल परियोजनाहरू चाहिँ लगा भएको थियो, उहाँले चाहिँ पहल गर्नुभयो। त्यसमा होइन उहाँले पहल गरे होइन, उहाँले पानी धराने जनतालाई पानी ल्याएर खुवाउनुमा उहाँको चाहिँ जस्तो सुकै अन्तिम योगदान छ, त्यसलाई सम्मान गर्नुपर्दछ।
होइन, आफूले गरे चाहिँ ठुलो भन्ने अनि माओवादीलाई चाहिँ नक्कली भन्ने नि सर। यत्रो सङ्घर्ष गरेर 10 वर्ष जनयुद्ध गरेर लडेको पार्टी
विरोधको विरोध होइन।
ठिकै छ। 10 वर्ष जनयुद्ध लडेर माओवादीले पनि त दुःख गरे, अनेकौँ कष्ट सङ्घर्ष गरेर अहिले यत्रो बनेको पार्टीलाई यो खाओवादी पार्टी हो, नक्कली हो, सबै कोही छैन भन्ने, मै ठुलो भन्ने जस्ता कुराहरू आएन र।
मैले बुझेँ उहाँले चाहिँ उहाँको काम सुन्नु, उहाँको काम कुनै पार्टीले विरोध गर्ने, उहाँको काम कसैले चाहिँ होच्याउने, उहाँको काम के भन्दा धरानका जनताहरूलाई कसरी सुख समृद्धि शान्ति बाटोघाटो सरसफाइ र एउटा पर्यटकीय स्थलको रूपमा अन्तर्राष्ट्रिय मापदण्डमा कसरी पुर्याउने भनेर चाहिँ उहाँ लाग्ने हो के। उहाँ पार्टीको एक गाली गलोजको चाहिँ राजनीतिमा जाने होइन, विकासको राजनीतिमा जाने हो, श्रमको राजनीतिमा जाने हो, धरानको विकास र उन्नतिको पक्षमा जाने हो। र त्यहाँको जनताको माग के छ, जनताको आवश्यकता के छ, धरानले चाहेको के छ, त्यो खालको मनोभावना बुझेर चाहिँ अगाडि बढ्ने हो। मेरै गोरुको 12 टक्का भएर बढ्नुभयो भने उहाँको राजनीतिक इतिहास समाप्त हुन्छ। त्यसैले अहिलेको फर्स्ट फेजमा आएको चाहिँ टिका टिप्पणी समाचारलाई विश्लेषण गरेर अब चाहिँ सच्चिएर अगाडि बढ्न बाहेक विकल्प छैन।
यस्ता कुराले त द्वन्द्व उत्पन्न हुन्न भने सर, नेपालमा द्वन्द्व सिर्जना हुँदैन।
त्यो द्वन्द्व भनेको त कस्तो हुन्छ, एउटा सलाईको काँटीमा कति बारुद हुन्छ, एउटा काँटी चाहिँ वनमा लगाइयो भने सारा चाहिँ वन ध्वस्त भएर जान्छ। त्यसैले यो द्वन्द्व निम्ताउनु भन्दाखेरि द्वन्द्वलाई व्यवस्थापन गरेर सब बहुजन हिताय बहुजन सुखायको काममा यो सन्देशबाट चाहिँ हर्कसाम्पाङ अगाडि बढ्नु हुनेछ भन्ने मैले उहाँलाई एउटा ध्यानाकर्षण सुझाव र शुभकामना पनि दिन चाहन्छु।
ल त्यही अघि कुरोमा जाउँ, कस्तो लज्जास्पद उहाँको अभिव्यक्ति। उपमेयरलाई दिनपर्ने कार्यभार उनी बाहिर विदेश भ्रमणमा जाँदाखेरि एउटा के अरे शोभायात्रा नै भनेन अरे मलाई, उनलाई दिन्न अरे। हामीले सुनेको तपाईँको मिडियामा आएअनुसार अध्यक्ष चाहिँ उहाँको नातेदार पर्ने थियो अरे, नातेदारलाई चाहिँ कार्यभार दिएर गएको भन्ने कुरा आयो सर।
उहाँ
नातावाद कृपावाद त चल्यो नि त, यहाँ त डेन्जर रहेछ।
फुपू ससुरा पर्ने भन्ने कुरा हो। 11 नम्बर वडा अध्यक्ष जानुभयो, तर उहाँलाई शोभायात्रा भन्नुहोस् नभन्नुहोस् त्यो कुरो होइन।
हो हो हो,
राजनीतिक एउटा भर्खर पनि राजनीतिक यात्रामा आएको चाहिँ हर्कसाम्पाङजी हो, राजनीतिक अनुभव छैन, ज्ञान छैन, बिस्तारै परिष्कृत हुँदै जाने कुराहरू हुन्। यसमा चाहिँ के भन्दाखेरि एउटा चाहिँ शालिग्राम पनि लाखौँ चाहिँ ठक्कर खाएर शालिग्राम भएर चाहिँ विष्णुको अवतार धारण गरेको हुन्छ। त्यसैले कर्मश सुधार हुने कुरा हुन्।
उहाँले राजनीति सिक्नै पर्छ, सिक्नुपर्छ
होइन, राजनीति सिक्नुपर्छ, राजनीतिक अभ्यास स्थानीय चरणबाट सुरु गरेका छन्। उनले देशको नेतृत्वको रूपमा हामीले चाहिँ अपेक्षा गरेका छौँ। तर यस्ता कुराहरूलाई के भन्नु सहज ढङ्गले व्यवस्थापन गर्नुपर्छ। तेरो मेरो भन्नुहुन्न, अब कानुनै मै बनाउँछु, मै नै कानुन, मैले जे गरे हुन्छ भन्ने यस्ता कुराहरू अब अपाच्य कुराहरू समाजमा पस्किनु हुँदैन। वा शालीन भएर धेरै चाहिँ यो मिडिया एडभर्टाइजमा नआइकन त्यहाँ आफ्नो राम्रो कर्म, असल कर्म गरेर देशलाई र दुनियाँलाई सन्देश दिएर चाहिँ आफूमा भएका गल्ती कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु बाहेक विकल्प छैन। हेर्नुहोस्, मैले देखेको अवस्था हो। उहाँले जहाँसम्म चाहिँ के भन्दा यी कमजोरीलाई अब सुधार गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो, ध्यानाकर्षण पनि हो, उहाँलाई सम्मान पनि छ। अहिले नै चाहिँ हर्कको विरुद्धमा हर्क नै अब राजनीतिक इतिहासबाट जननजरबाट गिरे भनेर चाहिँ
सर, विरोध गर्नै पर्दैन नि। उहाँले बोलेको कुराहरूबाट जनताले बुझ्ने कुरा हो, धरानको जनताले बुझ्ने हो।
पतन होस् भन्ने हाम्रो धारणा हो।
भोलिको बेला भोलिको दिनमा हल्ला आइसकेको छ, ए पत्ता साफ बनाउनु पर्छ, अब हर्कले जित्दैन अर्कोचोटि भन्ने कुराहरू निक्लिसकेको छ। अब यो हामीले भन्ने कुरा नै होइन, उहाँले बोलेको विचारबाटै नै उहाँको व्यक्तित्व झल्किन्छ नि, होइन र?
ए बाबा, विचार र अभिव्यक्ति यस्तो चिज हो जसले समाज, जसले परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रिय परिवर्तन गर्न सक्छ। विचारमा परिवर्तन होस्, यी घटनाक्रमले उहाँलाई परिष्कृत राजनेता बन्ने चाहिँ एउटा शिक्षा दियोस्, उहाँमा भएको घमण्ड अहङ्कारलाई परित्याग होस्, शालीन चाहिँ एउटा गान्धीवादी चाहिँ राजनेता भएर अगाडि उदय हुने चाहिँ यस्ता घटनाक्रमले उहाँलाई पाठ सिकाओस्, हाम्रो शुभकामना छ। र चाहिँ अहिले नै के भन्दा हर्कजीको सम्बन्धमा विरोध गरिहाल्नै पर्छ भन्ने अवस्था छैन। किन भन्दाखेरि एउटा युवाले केही गर्छु भन्दाखेरि उसलाई चाहिँ के भन्दा खुट्टा तान्ने होइन, हात समातेर अगाडि बढ्न अगाडि दिनुपर्छ भन्ने हामी सबैले चाहिँ विश्लेषक विद्वान र चाहिँ संश्लेषकहरूको चाहिँ आशीर्वाद रहनुपर्छ। वाचन सीमा जाउँ र उहाँ चाहिँ अब सुधार उन्मुख राजनीतिलाई अगाडि बढेर धरानको सुख समृद्धि र विकास र पर्यटकीय क्षेत्रमा विश्वमा मान्यता राख्ने खालको एउटा अब डिजाइन र विकासको एजेन्डा लिएर अगाडि बढ्नुहोस्। उहाँलाई शुभकामना छ। यी घटनाले चाहिँ द्वेष छैन, यसबाट शिक्षा लिएर अगाडि बढ्न पनि उहाँ चाहिँ सचेत हुनुपर्छ भन्ने आवश्यकता पनि छ।
प्रचण्डलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँ प्रचण्डलाई चाहिँ के भन्न चाहनुहुन्छ? माओवादीलाई खाओवादी, नक्कली माओवादी भनेर आरोप लगाएका छन् उहाँले। यो पनि एउटा सानो अपराधै होला, भनौँ त ठुलै होला माओवादी पार्टीको लागि त। तपाईँ प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
होइन, प्रचण्डजी के भन्दाखेरि अब उहाँ पनि राजनीतिक परिष्कृत राजनीतिज्ञ होइन, उहाँ पनि जङ्गलबाट आउनुभयो, राजनीति जान्नु भएको छैन, अब केटाकेटी हो, उहाँ पनि सिक्दै हुनुहुन्छ। अब पहिला प्रधानमन्त्री बन्न सिकिन, दोस्रोमा जानेन, तेस्रोमा आएर के गर्न खोज्नु भएको थियो, अब समय पाउनु भएन। उहाँ पनि के भन्दा प्रचण्डजी भन्दैमा चाहिँ अन्तर्राष्ट्रिय राजनीति र नेपालको भू राजनीतिलाई उहाँले त्यति बुझ्नुभएको अवस्था छैन। मेरै पार्टीको चाहिँ कुनै सबै चिज भन्दा पनि सबै पार्टी अहिलेको चाहिँ त्रिपक्षीय प्रचण्डजी, देउपाजी र अहिले सम्मानित प्रधानमन्त्रीज्यू मिलेर अहिले देशलाई एउटा परिवर्तन गर्ने सवालमा
होइन, अब भोलि माओवादीबाट केही एक्सन भएन भने त माओवादी जातिलाई सबैले खाओवादी नै हो, नक्कली नै हो भनेर बुझ्दैनन् सर।
प्रधानमन्त्रीले कुर्सीकै लागि प्रधानमन्त्रीको पद भयो, देश र मुलुकको लागि अगाडि बढेर जाने बाहेक विकल्प छैन। रहेको कुरो के भन्दा अब खाओवादी हुन् अथवा लुटेरावादी हुन् भन्ने कुरामा त्यो जस्टिफिकेसन हुन्छ भने अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हर्कसाम्पाङज्यूलाई भनौँ ध्यानाकर्षण गराउनु चाहिँ वाञ्छनीय हुन्छ।
हुन्छ। तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले छुट्टिन्छौँ, फेरि आगामी दिनमा तपाईँसँग भेटिन्छौँ। नमस्कार।
धन्यवाद। जय जननी, जय माता।